We have a very simple question today. के भनेछ भन्दाखेरि, a constant torque of 500 Newton meter turns a wheel which has a moment of inertia 20 kg meter square about its center. Find the angular velocity gained in 2 seconds and the kinetic energy gained. है, एउटा व्हील छ यसरी, सपोज साइकलको व्हील हो है, र यो व्हीललाई घुमाउनको लागि यो एक्सिसको अबाउटमा, the axis is perpendicular to the plane of the wheel, ठिक छ। यसरी यो व्हीललाई यसरी घुमाउनको लागि यसरी के दिएछौँ हामी? टर्क दिएछौँ 500 न्युटन मिटर। टर्क दिएछौँ कति? 500 न्युटन मिटर, ठिक छ, ठिक छ है। यसरी घुमाउनको लागि भने यहाँ हामीलाई भने छैन कि यो पहिला सुरुमा रेस्टमा थियो, इनिसियल्ली त्यो रेस्टमा थियो थिएन, केही पनि भने छैन है। सपोज कुनै भेलोसिटीले नै हिँडिरहेको थियो है, समथिङ भेलोसिटीले, टर्कले के गर्छ? भेलोसिटी चेन्ज गर्छ, एक्सिलरेट गरिदिन्छ है। सपोज यही डिरेक्सनमा चाहिँ भेलोसिटी थियो है, यही डिरेक्सनमा मुभ गरिरहेको थियो पहिला सुरुमा ओमेगा भेलोसिटीले, ओमेगा not भेलोसिटीले है सपोज, र टर्क लगाएपछि त्यसले के गर्यो? भेलोसिटी गेन गर्यो, एङ्गुलर भेलोसिटी गेन्ड भनेछ नि। अब रेस्टबाट सपोज गर्दा पनि हुन्छ, omega naught equal to 0 मानेर हैन, रेस्टबाट चाहिँ 500 न्युटन मिटर लगाएर चाहिँ बल्ल भेलोसिटी गेन गर्यो, त्यो सपोज गर्दा पनि भयो है। यहाँ हामीलाई भेलोसिटी गेन्ड निकाल्ने हो है, 2 सेकेन्डमा कति भेलोसिटी त्यसले गेन गर्छ है। भनेपछि चाहे रेस्टबाट सुरु होस् चाहे कुनै भेलोसिटीबाट सुरु होस्, इनिसियली त्यसको भेलोसिटी चाहे जेसुकै होस् है, हामीलाई एङ्गुलर भेलोसिटी गेन्ड भनेछ भनेको हामीलाई एङ्गुलर भेलोसिटी चेन्ज निकाल्ने हो है, कति भेलोसिटी चेन्ज भयो भनेर हामी निकाल्ने हो, ठिक छ, ठिक छ है। भनेपछि हाम्रो त यहाँ टाउ आएपछि त एक्सिलरेट हुने भयो, त्यो कसरी एक्सिलरेट हुने भयो? Tau equal to I alpha है, tau equal to I alpha है। भनेपछि आई भनेको मोमेन्ट अफ इनर्सिया दिएको छ 20 केजी मिटर स्क्वायर है, हाम्रो के आउँछ त? अल्फा हुन्छ, ठिक छ, ठिक छ है। टाउ भनेको हाम्रो 500 कति भयो? 50 भनेपछि 25 दुना 50, अल्फा कति आयो? 25 आयो, ठिक छ, ठिक छ है। भनेपछि अल्फा भनेको के हो हाम्रो? Change in velocity in change in time है, डी ओमेगा बाई डिटी, ठिक छ, इक्वल टु 25। अब डी ओमेगा बाई डिटी भनेको स्मल चेन्ज हो है, डी ओमेगा हामी small change in time भन्छौँ है, डी ओमेगा डिटी। तर हामी यहाँ 2 सेकेन्ड यो चाहिँ हाम्रो के छ, फोर्स टर्क भन्ने चिज कन्सटेन्टली लगाइरहेछ र कन्सटेन्ट छ, भेराइ गरिरहेको छैन। त्यतिखेर हामीले यो सानो डी ओमेगा बाई डिटी हामी निकाल्नु आवश्यकता छैन है। जति यो डी ओमेगा बाई डिटीको रेसियो हुन्छ अहिले है, omega minus omega naught divide by T2 minus T1 हुन्छ, ठिक छ। टी वानमा सपोज टाइम टी वानमा है, टाइम टी वानमा यो पोइन्ट यहाँ थियो, टाइम टी वानमा है। अब यहाँबाट चाहिँ फोर्स लायो, फोर्स लाएपछि जुन एक्सिलरेट भयो र यसले भेलोसिटी गेन गर्यो टाइम टी टूमा है, एउटा भेलोसिटी थियो यहाँ पहिला ओमेगा not time T वानमा। अब फोर्स लाएपछि अब चाहिँ सपोज ओमेगा भेलोसिटी गेन गर्यो टी टाइममा है, टी टाइममा र टी वानमा किन भन्यो भन्दाखेरि टी वानदेखि टी टाइमसम्मै फोर्स लायो भनेर हामी एज्युम गर्छौँ, ठिक छ। एकचोटि फोर्स लायो भने त्यो हुँदैन, constantly T1 minus T2, T minus T2 minus T1 time इन्टरभलको लागि समय त्यो टर्क लागेको हुनुपर्छ। कुरा बुझिन्छ? बुझिन्छ है। कति बेरसम्म त्यो फोर्स लाग्यो त त्यो कुराले डिटरमाइन गर्ने हो है फाइनल भेलोसिटी है, टोटल चेन्ज इन भेलोसिटी। त्यो टोटल चेन्ज इन भेलोसिटी भनेको टोटल टाइम त्यति इन्टरभल अफ टाइमसम्म त्यो फोर्स लागेको हुनुपर्छ।
भनेपछि हामी यहाँ के लेख्न सक्यौँ? Omega minus omega naught divide by t2 minus t1 भनेको के हो? 2 सेकेन्ड। 2 सेकेन्डको इन्टरभलमा है, 2 सेकेन्डको इन्टरभलमा हाम्रो हेलिकप्टर गयो। It's helicopter. Helicopter उस प्रिन्सिपलमा उड्छ है, बर्नौली प्रिन्सिपलमा। त्यसको एयरफोइल यस्तो हुन्छ, यस्तो हुन्छ त्यसको पङ्खाको। अब यो रोटेट गर्दाखेरि हैन तिनवटा पङ्खा हुन्छ, यसरी यसरी रोटेट गर्दाखेरि यो पनि एङ्गुलर यसरी रोटेट गर्छ, यसमा पनि रोटेसनल मोसन हुन्छ हेलिकप्टरमा पनि पुरा यसरी तिनवटा पङ्खा जोडिएका हुन्छन्। यसरी रोटेट गर्दाखेरि जुन हावा चाहिँ यसरी स्ट्रिम लाइनमा पर्छ, यसरी यसरी बर्नौली प्रिन्सिपल हामी पढ्छौँ पछि है। यसरी यसले लिफ्ट दिन्छ यसलाई है, त्यो हामी पढ्छौँ पछि, हेलिकप्टरको पुरै पढ्छौँ, ठिक छ। भनेपछि यहाँ टाइम इन्टरभल 2 सेकेन्डमा भेलोसिटीको चेन्ज कति हुन्छ भनेर हामी यहाँ एक्सेलरेसन अल्फाबाट निकाल्न गइरहेको छौँ। अल्फा भनेको change in velocity upon change in time है, ठिक छ यहाँ, ठिक छ है। यो फर्मुला लेखे पनि भयो, यो फर्मुला लेखे पनि भयो, यो फर्मुला लेखे पनि भयो, ठिक छ। इन्टिग्रेसन गरेर पनि आउँछ यो फर्मुला लेख्दाखेरि। यो फर्मुलाबाट हामी इन्टिग्रेसन गरेर पनि निकाल्न सक्छौँ। अब हामी सबै इन्टिग्रेसनबाट गर्छौँ, किन 11 12मा सबै इन्टिग्रेसनबाट अब हामी गर्ने गर्छौँ है। अब यो 9 10 क्लासको हिसाब किताब हामी गर्दैनौँ, हामीले निकाल्नु। अब यहाँबाट हाम्रो त आइसक्यो है, 25 दुना 50 भइहाल्यो, ओमेगा माइनस ओमेगा not. हामीलाई यो के हो? गेन इन भेलोसिटी हो, ठिक छ। चेन्ज इन भेलोसिटी हामी यही निकाल्नु पर्ने हो हामीलाई। भनेको हाम्रो गेन इन भेलोसिटी भनेको 50 मिटर पर सेकेन्ड स्क्वायर हो, एङ्गुलर भेलोसिटी हो, सरी मिटर पर सेकेन्ड होइन, रेडियन पर सेकेन्ड स्क्वायर। यहाँ एङ्गुलर एक्सेलरेसन छ है। Gained in velocity equal to 50 radian per second, ठिक छ, ठिक छ है। भनेपछि त्यसको चाहे रेस्टबाट सुरु होस् चाहे मोसनबाट सुरु होस् हैन, हाम्रो चाहिँ भेलोसिटी कति गेन गर्छ? 50 रेडियन पर सेकेन्ड गेन गर्छ। अब हामी यो फर्मुलाबाट इन्टिग्रेसनबाट गर्छौँ, No problem, no problem we have. फेरि अर्को हेलिकप्टर आउँदैछ। These are very cool helicopters. अब हामी यो यस्तो यस्तो फर्मुलाबाट गर्दैनौँ है। यस्तो फर्मुलाबाट किन गर्छौँ? यस्तो फर्मुलाबाट भन्दाखेरि कहिलेकाहीँ टर्क कन्स्टेन्ट हुँदैन, टर्क भनेको टाइम अनुसार चेन्ज हुन्छ भने त्यतिखेर चाहिँ हाम्रो यो लाग्छ है। जस्तै हाम्रो टर्क चाहिँ टाइम अनुसार चेन्ज भइरह, सपोज हाम्रो टर्क इक्वल टु 500 टी छ, टाइमको फङ्सनमा छ। टाइम 1 हुँदाखेरि टर्क 500 है, टाइम 2 हुँदाखेरि 2 सेकेन्ड हुँदाखेरि टर्क 500 दुना हजार, हजार लाग्छ। अब तिनीहरूको बिचमा पनि है टाइम 1.5 भएको भए 1 र 2 को बिचमा 1.5 हुन्छ, त्यस्तै 1.3 हुन्छ, हरेक टाइममा बढेको हुन्छ के 1.2 हैन। टाइम 1 सेकेन्ड र टाइम 2 सेकेन्ड जुन छ नि, फर्स्ट सेकेन्ड र सेकेन्ड सेकेन्ड हैन, टाइम इक्वल टु 1 देखि यो time interval time equal to 2 पुग्न साथ कति सेकेन्डको टाइम इन्टरभल हुन्छ? 1 सेकेन्डको टाइम इन्टरभल हुन्छ। त्यो इन्टरभलभित्र पनि कति हुन्छ? इन्फाइनाइटवटा यसरी टाइमहरू लिन सकिन्छ। 1.1, 1.2, 1.3 हैन, 1.11, 1.12 जति पनि टाइम लिन सकिन्छ। र त्यो सबै टाइममा के हुन्छ? टर्क चेन्ज भएको हुन्छ। ए टर्क 1.5 लिएर हेर त, 500 इन्टु 1.5 कति हुन्छ? 500 भन्दा धेरै नै हुन्छ है, 1000 भन्दा कम हुन्छ, ठिक छ। त्यस्तै 1.2 राख्यो भने फेरि हैन, त्यो भनेको कन्टिन्युअसली चेन्जिङ टर्क है, कन्टिन्युअसली चेन्जिङ टर्क, एक एक सेकेन्डमा चेन्ज हुने होइन कि कन्टिन्युअसली चेन्ज हुने, कन्टिन्युअस फङ्सन भन्छ त्यस्तोलाई है। Continuously changing, the torque is continuously changing with time. त्यस्तो भयो भने चाहिँ यो फर्मुला मोस्ट इफेक्टिभ। किन?
यो भनेको त चेन्ज, स्मल चेन्ज हामी निकालेको छौँ नि, जस्तै 1 सेकेन्डदेखि 1 point T equal to 1देखि T equal to 1.1, 1.00001 त्यति स्मल टाइमको लागि हामी यो फर्मुला हो, ठिक छ। त्यही भएर यो डेरिभेटिभ इन्टिग्रेसनको यो डी ओमेगा बाई डिटी भनेको के हो भनेर गएर खोज्दाखेरि हाम्रो डिटी भनेको एकदम सानो हो। डिटी is delta T है, टाइम इन्टरभल हो, त्यो चाहिँ एकदमै सानो, टेन्स टु जिरो। अब यहाँ पनि हामीले चाहिँ यहाँ पनि अब tends to zero time interval निकालौँ त, लगभग एकदमै सानो आउँछ त्यो है, एकदमै सानो। त्यति टाइम इन्टरभलमा चाहिँ कस्तो चेन्ज भएको थियो त्यो हो डी ओमेगा, कति चेन्ज भयो भनेर, ठिक छ, ठिक छ है। त्यहाँ चाहिँ बल्ल हाम्रो के हुन्छ, एकदम small time delta t tends to zero गर्दाखेरि एउटा कन्सटेन्ट एक्सेलरेसनले चेन्ज भएको भनेर मान्न सकिन्छ है। एउटा 500 torque equal to 500, जस्तै यो हामीले 1 second T equal to 1 राख्दाखेरि के आउँछ, 500 आउँछ टर्क होइन। भनेपछि टर्क इक्वल टु 500ले कति भ्यालोसिटी चेन्ज गर्यो भन्दाखेरि, किनभने टर्क इक्वल टु अब 1.1 पुग्ने बित्तिकै त यो टर्क पनि चेन्ज भइहाल्छ होइन। भनेपछि 500ले चेन्ज गरेको कि 500 पोइन्ट समथिङले चेन्ज गरेको भन्ने कुरा आउँछ त्यहाँ होइन। भनेपछि हामीले एउटा पर्टिकुलर टाइममै जस्तै टी इक्वल टु 1मै है, त्यसमा चेन्ज इन भेलोसिटी निकाल्नु पऱ्यो भने त्यो 500ले चाहिँ चेन्ज गरेको हो भनेर मान्छौँ है। भेरी स्मल टाइम त्यो चेन्ज इन भेलोसिटी केले गरेको, यो 500ले गरेको है। फेरि अब 1.1 सेकेन्डमा गयो भने है टर्क इक्वल टु के हुन्छ, चेन्ज भइहाल्छ, 500 इन्टु 1.1 हुन्छ है, 1.1। भनेपछि त्यतिखेर चेन्ज इन भेलोसिटी कसले गरेको, यो टर्कले गरेको। अनि यहाँ चाहिँ के आउँछ, चेन्ज इन भेलोसिटी फरक आउँछ, किनभने टर्क पनि फरक छ, त्यो भएर हो हाम्रो है। त्यो कुरालाई बुझ्न पर्यो। अब यहाँ हाम्रो यो फर्मुला अब बुझियो है। अहिले त कन्सट्यान्ट छ, कन्सट्यान्टमा पनि हामी एप्लाई गर्न सकिन्छ यो फर्मुला, ठिक छ। अब यहाँ के आयो, 25 dt आयो र यता डी ओमेगा आयो, आयो कि आएन, आयो है। अब हामी इन्टिग्रेसन गर्छौँ। इन्टिग्रेट गर्नु भनेको के हो, टोटल चेन्ज निकाल्नु हो होइन। टोटल चेन्ज निकाल्नलाई अब हामी गर्छौँ यहाँ। भनेपछि डी ओमेगाको इन्टिग्रेसन ओमेगा हुन्छ है। चेन्ज कहाँदेखि कहाँसम्म इन्टिग्रेट गरेको, ओमेगा नटदेखि omega, initial velocity omega नटदेखि final velocity कति भयो, ओमेगा भयो भनेर है। इन्टिग्रेसन गर्दाखेरि ओमेगा ओमेगा not राख्दाखेरि यो कुरा बुझेछ कि बुझेको छैन, धेरै मैले इन्टिग्रेसन गरेँ है। अब यो 25 बाहिर आउँछ, डिटीको इन्टिग्रेसन भनेको टी हुन्छ है। सिधै मैले टी लेखिदिएँ, टी यसको पनि के हुनु पर्यो, टाइम लिमिट के हुनु पर्यो, टी वानदेखि टी टू हुनु पर्यो होइन। टी वानदेखि टी टू लिमिट हुँदाखेरि टाइम होइन, त्यो इन्टरभलमा हाम्रो चाहिँ यो इनिसियल टाइममा इनिसियल भेलोसिटी थियो यो ओमेगा not, final टाइममा फाइनल भेलोसिटी छ ओमेगा है, त्यहाँदेखि त्यहाँ है। भनेपछि हाम्रो यहाँ के आयो, टी वान टी टू यहाँ राखिदिउँ, 25 T2 minus T1 भयो, यहाँ चाहिँ ओमेगा माइनस ओमेगा not भयो, ठिक छ, ठिक छ। अघिको फर्मुला आयो नि, अघि हामीले के लेखेको थियौँ, अघि हामीले 25 omega minus omega naught by T2 minus T1 यसरी लेखेको थियौँ कि लेखेको थिएनौँ, लेखेको थियौँ है। T2 minus T1 भनेको हाम्रो 2 सेकेन्डको इन्टरभल हो, हामीलाई यो चाहिएको ओमेगा माइनस ओमेगा not चाहिएको, त्यो भनेको 50 आयो है। गेन इन भेलोसिटी हो यो चाहिँ, गेन इन भेलोसिटी चाहिँ हाम्रो 50 आयो है। अब गेन यो चाहिँ चेन्ज भन्नुपर्छ, यसलाई गेन लस भन्नु अलि उस हुन्छ है। यो गेन कतिखेर हुन्छ, जब चाहिँ हाम्रो इनिसियल भेलोसिटीको डिरेक्सनमा टर्क लाग्यो भने चाहिँ गेन हुन्छ, त्यसको भेलोसिटीलाई अझै बढावा दिन्छ त्यसले टर्कले। र इनिसियल भेलोसिटीको डिरेक्सनको अपोजिट डिरेक्सनमा टर्क लाग्यो भने त्यसले चाहिँ त्यसको भेलोसिटी घटाउने काम गर्छ है। र त्यो हामीले गेन लस भन्नुभन्दा चेन्ज भन्दैछ जाति भयो होइन, कति चेन्ज भयो भन्दाखेरि 50 चेन्ज भयो, भनेपछि जाति। ल, यसमा धेरै हामी डिस्कस नगरौँ, कन्सेप्टहरू क्लियर गरौँ। अब हाम्रो के आयो? भ्यालोसिटीको गेन आयो। अब गेन भ्यालोसिटीले के दिन्छ? गेन काइनेटिक इनर्जी दिन्छ है। सपोज इनिसियल काइनेटिक इनर्जी भनेको हाम्रो रोटेसनलमा के हुन्छ? 1/2 I omega square हुन्छ काइनेटिक इनर्जी है। यहाँ ट्रान्सलेसनल छैन, त्यही भएर हामीले सिधै काइनेटिक रोटेसनल मात्रै छ, 1/2 I omega square. यो चाहिँ इनिसियल काइनेटिक इनर्जी हो, ओमेगा नट स्क्वायर राखौँ है। र फाइनल काइनेटिक इनर्जी यो केई रोटेसनल हो है, केई 1 केई 2 गरौँ है। यो फाइनल, यो इनिसियल, 1/2 I omega square. ठिक छ यहाँसम्म? ठिक छ है। भनेपछि गेन इन काइनेटिक इनर्जी भनेछ, त्यो भनेको के हो? डिफ्रेन्स हो काइनेटिक इनर्जीको। ठिक छ, कति गेन भयो भन्दाखेरि पहिला कति थियो अहिले कति छ भनेपछि कति चेन्ज भयो, त्यो चाहिँ गेन भयो हाम्रो। 1/2 आई चाहिँ कमन हुन्छ, omega square minus omega naught square. ठिक छ यहाँसम्म? ठिक छ है। भनेपछि हाम्रो 1/2 आई भनेको हाम्रो दिएछ कति, कति दिएछ हाम्रो? 20 दिएछ। आई भनेको हाम्रो 20 दिएछ। ओमेगा स्क्वायर हामीलाई थाहा छैन, ओमेगा नट स्क्वायर हामीलाई थाहा छैन। हामीलाई के थाहा छ? ओमेगा माइनस ओमेगा नट थाहा छ है। भनेपछि अब हामीले चाहिँ यसमा के गर्नु पर्यो भन्दाखेरि ओमेगा नटलाई 0 मान्दै पनि भयो, रेस्टबाट गरे पनि भयो, त्यसमा रङ हुन जान्न है, यो हामीलाई गाह्रो लागिरहेछ भने है, त्यसमा हुन जान्न। ओमेगा नटलाई जे मानिदिँदा नि हुन्छ। जस्तै मैले ओमेगा नटलाई 10 रेडियन पर सेकेन्ड माने भने है, सपोज गऱ्यो भने जे सपोज गर्दा नि हुन्छ। ठिक छ। भनेपछि मैले यहाँ ओमेगा भनेको कति मान्छु? 50 प्लस 10 60 होइन, 50ले त बढेको हो भनेपछि 60 हुने भयो है। भनेपछि जे मान्दा पनि हुन्छ। 0 माने भने मैले ओमेगा 50 पाउँछु, 10 माने भने 60 पाउँछु होइन, त्यस्तै 20 माने भने 70 पाउँछु। डिफ्रेन्स चाहिँ के हुन पर्यो? 60 50को डिफ्रेन्स हुन पर्यो है। आज किन हेलिकप्टर बहुत कुदिरहेछ। भनेपछि मैले ओमेगालाई के लेख्न सक्छु? ओमेगा नट प्लस 50 लेख्न सक्छु कि सक्दिनँ? सक्छु है। किन? यहाँबाट हेर त, omega minus omega naught equal to 50 हो होइन। ओमेगा भनेको त 50 plus omega naught. Omega naught 0 मान्यो भने ओमेगा 50 आउँछ, 10 मान्यो भने 60, 20 मान्यो भने 70। त्यसरी हामी गर्न सक्छौँ। स्क्वायर गर्दाखेरि के भयो हाम्रो? स्क्वायर भयो माइनस ओमेगा नट स्क्वायर भयो। यहाँ चाहिँ हाम्रो ए प्लस बीको होल स्क्वायर खोल्यो भने ओमेगा नटको whole square plus 2 omega naught into 50 plus 50 square हुन्छ, माइनस ओमेगा नटको होल स्क्वायर भयो। यसरी काट्यो। ठिक छ। यहाँ फेरि ओमेगा नट आयो होइन। यसो गर्दाखेरि हामीलाई धेरै गाह्रो हुने रहेछ। गाह्रो हुन्छ कि हुन्न? यस्तो आयो भने गाह्रो हुन्छ है। 10 मान्थ्यो खत्तमै, कुरै खत्तम होइन। चाहे 0 मान्थ्यो चाहे 10 मान्थ्यो कुरै खत्तम। मैले अब 10 मानेर र यता चाहिँ मैले त्यो भने होइन, तर गर्दाखेरि चाहिँ आएन होइन। मैले कापीमा गर्न खोजेँ, गर्दाखेरि आएन। यहाँ किन आएन भन्दाखेरि हाम्रो अब यहाँ 60 square minus 10 square is not equal to 50 square minus 0 square है। यहाँ चाहिँ त्यो उस खाएन के। ठिक छ। यहाँ त्यही भएर हाम्रो ओमेगा नट भनेको 0 मानेर गरेछ बुकमा, तर यहाँ रेस्टबाट सुरु रेस्टमा थियो इनिसियल्ली भनेर भनेको छैन बुकमा है। क्वेसन आधा अधुरा भयो भने यस्तो प्रब्लमहरू आउँछ है। बुकमा चाहिँ आफै जान्ने भएर ओमेगा नट इक्वल टु पुरा इनिसियल भेलोसिटी 0 राखिदिन्छ है। तर यति कुराको कन्सेप्ट चाहिँ हुन पर्यो है। यदि मैले चाहिँ त्यहाँ ओमेगा नट 0 मानेन भने हाम्रो चाहिँ यो प्रब्लम यहीँ अड्किन्छ है। ओमेगा नट चाहिन्छ चाहिन्छ, ठिक छ। ओमेगा नट चाहिन्छ चाहिन्छ, यत्तिकै हामी 0 मानेर गर्नु मिल्दैन है। प्रब्लम त्यहाँ आउँछ, ठिक छ। भनेपछि यहाँ चाहिँ सिधै ओमेगा नट अब रेस्ट नभने पनि रेस्ट मानिदिने अनि गरिदिने काम गर्छन्।
एक्सप्लानेसन सेक्सप्लानेसन छैन, त्यस्तो चाहिँ गर्न हुन्न खास वास्तवमा है। जति सक्यो त्यति इन्फर्मेसन दिने होइन। त्यही भएर फरेन राइटरको बुक हेर्ने हो भने इन्फर्मेसनको भण्डार हुन्छ क्वेसनमा। क्वेसनमा या पुरै उ गर्नु भन्छ, हामीलाई चाहिँ सिधै यस्तो गर्न दिँदैन। त्यहाँ धेरैवटा कन्सेप्ट लाग्न सक्छ नि त होइन। ए यो भयो भने त्यो भयो भने कन्सेप्ट धेरै कुराहरू हुनसक्छ, जस्तै फ्रिक्सनहरूको कुरा हुनसक्छ होइन, धेरै कुराको कुरा हुनसक्छ। त्यही भएर फ्रिक्सन नेग्लेक्ट गर भनेर क्वेसनमा भनिदिन पर्छ है। चाहे जेको न्युमेरिकल होस्, रोटेसनल डाइनामिक्सको होस्, चाहे जेको न्युमेरिकल होस्, फ्रिक्सन च्याप्टरकै न्युमेरिकल हुनुपर्छ भन्ने छैन है। फ्रिक्सन नेग्लेक्ट गर होइन, आइडियल केस मान, यसरी चाहिँ भन्नुपर्छ है। क्वेसनमा त्यति इन्फर्मेसन दिनुपर्छ। जी इक्वल टु 10 लिग होइन, त्यसरी चाहिँ दिनुपर्छ के। आफै चाहिँ जति मन लाग्यो त्यति हालिदिने। अब यहाँ चाहिँ बुकमा चाहिँ 0 राखेर गर्दैछ है, ओमेगा not equal to 0 राखेर गर्दैछ। तर चाहिँ हाम्रो एक कुरा सम्झौँ, यहाँ 0 राख्नु 10, ओमेगा not चाहिँ 10 राख्नु फरक आउँछ है। मात्र मैले गरेर देखाउँछु अहिले। यहाँ मैले अब 0 राखौँ पहिला ओमेगा not. Omega not 0 राख्दाखेरि मेरो के आयो, यो 2 10 20 10 इन्टु 50 स्क्वायर है। ओमेगा not मैले 0 राखेँ है, इनिसियल भेलोसिटी 0 माने, कति आयो 25,000 है। बुकको एन्सरसित मिलाउनलाई omega naught equal to 0 राख्नु पर्यो। ओमेगा not मैले 10 राखेँ सपोज है, ओमेगा not 10 राखेँ, 10 रेडियन पर सेकेन्ड। के आउँछ त मेरो kinetic energy, change in kinetic energy, gain in kinetic energy, delta KE लेखेँ है। चेन्ज भनेको गेन होस् चाहे लस होस्, चेन्ज हुन्छ हाम्रो। 2 10 20 भइहाल्यो है, 10 मैले सिधै लेखिदिएँ। यहाँ चाहिँ 10 प्लस 50 60को स्क्वायर भयो, प्लस माइनस 10को स्क्वायर, 60को स्क्वायर माइनस 10को स्क्वायर गरौँ त कति हुन्छ, 60 स्क्वायर भनेको 3600 माइनस कति भयो 100 भयो। ठिक छ यहाँ, ठिक छ है। भनेपछि यहाँ के आयो 10 इन्टु 3600 माइनस 100 कति हुन्छ 3500। ठिक छ यहाँ, ठिक छ है। कति आयो यहाँ 35,000 आयो। एउटै हुने रहेछ त रहेनछ है। मैले एउटै हुन्छ भनेर त्यहाँ सुरुमा चाहिँ मैले ख्याल गरिनँ है, तर यहाँ चाहिँ स्क्वायरमा भएको कारणले मिस्टेक भयो है। यसको फर्मुला स्क्वायरमा आएर चाहिँ हामीलाई यहाँ गडबडी भएको हो। ठिक छ, ठिक छ है। काइनेटिक इनर्जी चाहिँ सिधै भेलोसिटीमा मात्रै डिपेन्ड गरेको भए यसरी होइन, डाइरेक्टली प्रोपोर्सनल भेलोसिटी भएको भए हाम्रो चाहिँ चेन्ज इन भेलोसिटीमा पनि डाइरेक्टली प्रोपोर्सनल हुन्थ्यो है। चेन्ज इन भेलोसिटीमा पनि डाइरेक्टली प्रोपोर्सनल हुन्थ्यो। 50 आएको थियो चेन्ज इन भेलोसिटी, डाइरेक्ट 50 square into 10 गर्न मिल्थ्यो होइन, त्यसरी गर्न मिल्थ्यो। अब हामी ओमेगा not equal to 20 राख्यो भने अझै फरक आउँछ, ओमेगा not equal to 30 राख्यो भने अझै फरक आउँछ, धेरै धेरै आउँदै जान्छ है। त्यो कुरा बुझौँ है। चेन्ज इन काइनेटिक एनर्जी केमा डिपेन्ड गर्दो रहेछ, इनिसियल भेलोसिटीमा डिपेन्ड गर्दो रहेछ, इनिसियल एङ्गुलर भेलोसिटीमा डिपेन्ड गर्दो रहेछ भनेर चाहिँ यो दिमागमा राखिहाल। यो नयाँ कन्सेप्ट आयो कि बुकमा गरेको हिसाबले गरेको भए त यो कन्सेप्टै पाउँथेन है। नयाँ नयाँ कन्सेप्टहरू डेभलप गर्नुपर्छ। ल यो भिडियो चाहिँ यहीँ सकाइदिउँ। अब हामी चाहिँ अर्को क्वेसन गर्छौँ, सिम्पल सिम्पल क्वेसन गर्छौँ, धेरै कन्सेप्टहरू राख्छौँ है। सिम्पल सिम्पल क्वेसनहरू गर्छौँ, धेरै कन्सेप्टहरू राख्छौँ, गाह्रो क्वेसन पनि गर्छौँ, त्यसबाट नि कन्सेप्टहरू गर्छौँ होइन। सिम्पल क्वेसनबाट कन्सेप्ट पाएर गाह्रो क्वेसन आफै गर्नुपर्छ। त्यो भनेको एक्सर्साइज जस्तै हो, आफूले एक्सर्साइज गरेन भने पढेको अलि उस जान्छ भन्छ के। त्यही भएर आफूले जबसम्म गर्दैन तबसम्म आफ्नोमा के हुँदैन, आफूले गर्न सक्दैन के। त्यही भएर जहिलेसुकै आफूले चाहिँ गर्न सक्नु पर्ने आफैलाई बनाउनु पर्छ। जस्तो न्युमेरिकल नि म गर्न सक्छु त्यस्तो खालको बनाउनु पर्छ। मलाई चाहिँ बुकबाट चाहिँ न्युमेरिकल हेर्न पर्छ, इक्जाममा न्युमेरिकल आयो भने अरे कस्तो न्युमेरिकल आउँछ यार भनेर चाहिँ बुकमा चाहिँ 10वटा 20वटा टाइपको न्युमेरिकल हेरेर जानुपर्छ भने त्यस्तोलाई पढाइ भन्दैन है। जस्ट थ्योरी पढ्ने, न्युमेरिकल आफै गर्ने। हुन त यहाँको न्युमेरिकल के छ र, न्युमेरिकलमा त्यो क्वेसनै आधा अधुरा दिएको हुन्छ है, आइडियै कम लगाएको हुन्छ, सिधै दुई स्टेपमा एन्सर निकालेको हुन्छ, दुई स्टेपमा एन्सर निकालिदिन्छ। अब हामी गर्छौँ अर्को न्युमेरिकल अर्को भिडियोमा।